घोषणा गर्नु पूर्व केही निर्वाचन सम्बन्धी आधारभूत कुराहरू जुन चाहिँ हामीले मिडिया मार्फत नै उपभोक्ता समक्ष चाहिँ हामीले पुर्याउन पर्ने हुन्छ, त्यो केही कुराहरू छन्, केही इस्युजहरू छन्, केही क्लजहरू छन्, त्यसलाई पनि हामीले चाहिँ उपभोक्ता समक्ष पुर्याउनको लागि चाहिँ यो विशेष हामीले यहाँ पत्रकार सम्मेलन आयोजना गरेका छौँ। सो सन्दर्भमा पहिलो मुख्य कुरा यहाँहरूलाई जानकारी गराइसके पश्चात निर्वाचन कार्यतालिका सम्बन्धी कुराहरू यहाँहरूले जानकारी गराउनेछु। यो खानेपानी तथा सरसफाई उपभोक्ता समितिको निर्वाचनमा आबद्ध हुनको लागि मताधिकार प्रयोग गर्नको लागि उपभोक्ताले आफ्नो मताधिकार प्रयोग गर्नको लागि अत्यन्त महत्त्वपूर्ण केही कुराहरू छन्। यसलाई चाहिँ यहाँहरूले सोही अनुसार मनन गर्नलाई अनुरोध गर्दछु। उपभोक्ताहरूले यो खानेपानीको महसुल असोज मसान्तको बिल रिडिङ हुँदाखेरिको बखतमा खानेपानीको महसुल असोज मसान्तसम्मको 5000 भन्दा बढी छ भने त्यस्ता उपभोक्ताहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुहुन्न। 5000 भन्दा बढी बक्यौता छ भने त्यस्ता उपभोक्ताहरूले आफ्नो भोट यहाँ हाल्न पाउनुहुन्न। त्यसै गरी अर्को संस्थागत उपभोक्ताहरू पनि छन्। हाम्रो यहाँनिर विभिन्न सङ्घ संस्थाहरूले पनि यो खानेपानी सरसफाइको चाहिँ उपभोक्ता लिनुभएको छ, धारा लिनुभएको छ, मिटर जडान भएको छ। त्यो हिसाबले संस्थागत उपभोक्ताहरू छन् भने उहाँहरू चाहिँ कुनै पनि पदको लागि चाहिँ उम्मेदवार बन्न पाउनु हुँदैन, तर उहाँहरूले चाहिँ भोट चाहिँ गर्न पाउनुहुन्छ, मतदान गर्न पाउनुहुन्छ। मतदान गर्नको लागि संस्थागत उपभोक्ताले मतदान गर्नको लागि जुन संस्थाबाट प्रतिनिधि भएर आउने हो त्यो प्रतिनिधि भएको संस्थाको चाहिँ आधिकारिक प्रतिनिधि तोकेको पत्र जसमा चाहिँ फोटो टाँसेर प्रमाणित गरेको हुनु पर्यो वा त्यो संस्थाले चाहिँ उहाँलाई परिचय पत्र उपलब्ध गराएको हुनु पर्यो। यदि संस्थागत परिचय पत्र छन् भने सिफारिसमा फोटो नटाँसे पनि भयो, होइन संस्थागत परिचय पत्र छैन भने चाहिँ त्यो सिफारिस पत्रमा फोटो टाँसेर प्रमाणित गरेको हुनु पर्यो। सँगसँगै आफ्नो एउटा आधिकारिक परिचय पत्र चाहियो। यो संस्थागतको हकमा मैले भने। त्यसपछि एउटै व्यक्तिको नाममा एउटै उपभोक्ताको नाममा एकभन्दा बढी धाराहरू जडान भएको छ भने मताधिकार एक मात्रै हुनेछ। तिनवटा, चारवटा, दुईटा जतिवटा धारा जडान भए पनि एउटा व्यक्तिले एउटा मात्रै भोट गर्न पाउनेछ। त्यसै गरी अर्को भनेको उपभोक्ताले मतदानमा सहभागी हुन आउँदाखेरि चाहिँ धारा नम्बर खुल्ने रिडिङ बिल वा पानी महसुल तिरेको बिल चाहियो त्यहाँनिर, होइन? किन भन्दाखेरि चाहिँ अस्ति साधारण सभाबाट नै एउटा त्यहाँनिर कुरा पास भइसकेको छ। यहाँनिर आफ्नो परिचय पत्र नेपाल सरकारले जारी गरेको आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र भए पनि भयो, राष्ट्रिय परिचय पत्र भए पनि भयो, पासपोर्ट, त्यसै गरी चाहिँ ड्राइभिङ लाइसेन्स वा यो खानेपानीले चाहिँ उपभोक्ता कार्ड जारी गरेको छ, त्यो उपभोक्ता हालसालै जारी गरेको उपभोक्ता कार्ड भए पनि भयो, त्यो लिएर आएर चाहिँ भोट गर्न पाउनुहुनेछ। तर त्यसमा चाहिँ धारा खुल्ने, धारा नम्बर खुल्ने चाहिँ एउटा चाहिँ आधिकारिक एउटा बिल भयो भने चाहिँ त्यहाँनिर धारा नम्बर हेर्नको लागि प्राविधिक साथीहरूलाई, कर्मचारी साथीहरूलाई सहयोग हुन्छ। त्यो हिसाबले चाहिँ हामीले यो निर्वाचनका केही थोरै आचार संहिताहरू बनाएका छौँ र यो समय सापेक्ष यदि आवश्यकता पर्यो भने फेरि यस्ता किसिमका आचार संहिताहरू चाहिँ यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। यो यति चाहिँ मैले महत्त्वपूर्ण आचार संहिताको विषयका कुराहरू यहाँहरूलाई जानकारी गराएँ। निर्देशिका बमोजिम हामीले तयार गरेका छौँ। निर्वाचन निर्देशिकाको अनुसूची 1 मा निर्वाचन कार्यक्रमको तालिका छ। यो तालिका मैले यहाँहरू समक्ष वाचन गर्नु पूर्व यसलाई वितरणको लागि पनि मैले अनुरोध गरिहालेँ। मैले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। मतदाता नामावली प्रकाशन मिति 2082 7/20, आज 19 गते छौँ हामी, 7/20 गते दिउँसो 4 बजे भोलि हामी यो प्रकाशन गर्नेछौँ। प्रकाशन गर्दाखेरि हामी सामाजिक सञ्जाल मार्फत सिमरा खानेपानीको आधिकारिक फेसबुक पेज छ, सामाजिक सञ्जाल मार्फत हामी गर्नेछौँ। यहाँहरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरू मार्फत पनि त्यो कुराहरू हामी जानकारी गराउने, सँगसँगै हाम्रो सार्वजनिक ठाउँमा पनि हामी पास गर्नेछौँ यो कुराहरूलाई। पहिलो मतदाता नामावली प्रकाशन भोलि 7 महिना 20 गते दिउँसो 4 बजे हामी प्रकाशन गर्नेछौँ। त्यस पश्चात मतदाता नामावलीमाथि कुनै संशोधन वा दाबी विरोध छ भने 7 महिना 22 गते दिउँसो 12 बजेसम्म हामी समय राखेका छौँ दाबी विरोध र संशोधनको लागि 7 महिना 22 गतेसम्म। दाबी विरोधमाथि छानबिन 7 महिना 23 गते दिउँसो 12 बजेसम्म। मतदाताको अन्तिम नामावली प्रकाशन 7 महिना 23 गते दिउँसो 4 बजे। त्यसमा 7 महिना 24 गते हामीले कुनै कार्यक्रम राखेका छैनौँ। 7 महिना 25 गते उम्मेदवारीको दरखास्त 7 महिना 25 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म दिनभरिलाई हामीले उम्मेदवारी दरखास्त कार्यक्रम राखेका छौँ। उम्मेदवारीको नामावली प्रकाशन 7 महिना 26 गते दिउँसो 12 बजे। उम्मेदवारीमाथि दाबी विरोध 7 महिना 26 गते दिउँसो 12 बजेदेखि 4 बजेसम्म। यो हिउँद समयमा चाहिँ अफिसियल टाइम 4 बजे हुने भएको हुनाले हामी 4 बजेलाई चाहिँ राखेका छौँ। दाबी विरोधमाथि छानबिन 82 7 महिना 27 कार्तिक 27 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म। यो चाहिँ उम्मेदवारमाथिको दाबी विरोधको छानबिनको कुराहरू भयो।
त्यसपछि संशोधित उम्मेद्वारको नामावली दाबी विरोध परेको अवस्थामा संशोधित उम्मेद्वारको नामावली फेरि हामी त्यसको भोलिपल्ट 7 महिना 28 कार्तिक 28 गते बिहान 10 बजे हामी प्रकाशन गर्नेछौँ। उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता 7 महिना 28 गते 10 बजेदेखि 4 बजेसम्म। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 7 महिना 29 गते बिहान 10 बजे। चिन्ह उपलब्ध गराउने 7 महिना 29 गते दिउँसो 2 बजे, 29 गते शनिबारको दिन पनि परेको छ। सार्वजनिक व्यक्तित्वहरू, सरकार राख्ने व्यक्तित्वहरू पनि आउन सक्ने हिसाबले चाहिँ हामीले 29 शनिबारको लागि कार्यक्रम राखेका छौँ। चिन्ह उपलब्ध गराउने दिउँसो 2 बजे। मतपत्रको नमुना प्रकाशन 7 महिना 30 गते दिउँसो 12 बजे। त्यसपछि उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसार गर्न पाउनेछन्। प्रचार प्रसार समय 7 महिना 30 गते दिउँसो 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्म राखेका छौँ। 30कै महिना हो यो, 1 2 3 4 गतेसम्म भयो। त्यसपछि उम्मेद्वारको मौन अवधि 8 महिना 4 गते राति 12 बजेपछि लागू हुनेछ मौन अवधि। मतदानको तयारी मङ्सिर 5 गते दिनभरि नै हाम्रो मतदानको तयारी हुनेछ यहाँनिर। मतदान 8 महिना 6 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। मतगणना मतदान सम्पन्न भए पश्चात नतिजा प्रकाशन, मतगणना सम्पन्न भए पश्चात प्रमाणपत्र वितरण र शपथ ग्रहण अन्तिम नतिजा प्रकाशनको समयमा घोषणा गरिन्छ। मतदान स्थल चाहिँ हाम्रो सिमरा खानेपानी तथा सरसफाई समितिको प्राङ्गण हुनेछ। र यस सन्दर्भमा आफ्ना केही थप केही जिज्ञासाहरू केही छन् भने चाहिँ राखिदिन लागि
कसैको विरुद्धमा यतिकै पनि दुःख दिनलाई पनि दाबी विरोध गर्ने खालका पनि विगतका नजिरहरू भएको कारणले गर्दा शुल्क तोकिदियो भने चाहिँ कमसेकम त्यो पनि व्यवस्थित हुन्छ भनेर हामीले योपल्ट चाहिँ दाबी विरोधको शुल्क तोकिदिएका छौँ क्या।
असोजसम्मको बिल क्लियर भयो, अलिकति कन्फ्युज भयो। अन्त उसले असोजभन्दा अगाडिको बाँकी अब अहिले कार्तिकमा आएर तिरेर उसले मतदानमा सहभागी हुन पाउने कि नपाउने?
पाउने यहाँनिर।